फेसबुकका 10 यस्ता सेटिङहरू जसले गर्दाखेरि तपाईँको भिडियोमा चाहिँ अहिले 1000 भ्युज आइराखेको छ भने पछि गएर तपाईँको भिडियोमा चाहिँ 10,000 भ्युज आउनेछ है। तपाईँले यदि ती सेटिङहरू चाहिँ गर्नुभयो भने तपाईँको चाहिँ अहिले 1000 भ्युज आइराखेको छ फेसबुकमा भने केही समयपछि तपाईँले जब सेटिङ गरेर भिडियो पोस्टहरू गर्नुहुन्छ त्यसपछि चाहिँ तपाईँकोमा सिधै के हुनेछ त 10,000 भ्युज कम्प्लिट हुनेछ। मैले पनि यो सेटिङ नगर्दासम्म मेरो फलोवर्स एक महिनामा जम्मा 1000 फलोवर्स भएको थियो भने अहिले त्यो सेटिङ गरिसकेपछि 6 महिनाभित्रमा 44,000 फलोवर्स नागिसक्नु भएको छ। सो फलोवर्स पनि एकदमै छिटो बढ्नेछ। सबैजनाले त्यसको लागि के के गर्नुपर्ने हुन्छ भनेर भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोला। केही अपडेटहरू पनि छन्, त्यसको लागि चाहिँ तपाईँले भिडियो अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। भिडियो हेरिसकेपछि तपाईँलाई मनपर्छ भने लाइक गर्नुहोस् र फलो गर्न चाहिँ नभुल्नुहोस्। सब्सक्राइब गर्न चाहिँ तपाईँले एकदमै छुटाउनै हुँदैन। सब्सक्राइब चाहिँ अहिले भर्खरै गरिहाल्नुहोस्। लाइक चाहिँ मन पऱ्यो भने गर्नुहोस्, मन परेन भने डिसलाइक गरेर कमेन्ट छोडेर जानुहोस् है। त सबैभन्दा पहिला चाहिँ हामी फेसबुकमा आउनेछौँ। फेसबुकमा आइसकेपछि तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ यस्तो खालको फेसबुक आइसकेको छ। त्यसपछि जानेछौँ हामी सेटिङमा। सेटिङमा जानुभन्दा पहिला चाहिँ हामीले आफ्नो प्रोफाइल हेर्नेछौँ। प्रोफाइलमा केही समस्या छ कि छैन भनेर पनि हेर्नेछौँ। प्रोफाइलमा आइसकेपछि तपाईँले यहाँ हेर्न सक्नुहुन्छ प्रोफेसनल डेसबोर्डमा जाने है। प्रोफेसनल डेसबोर्डमा आइसकेपछि तपाईँले यहाँ हेर्न सक्नुहुन्छ भ्युजहरू एकदमै 28 दिनभित्रमा यति धेरै भ्युजहरू मेरो यो च्यानलमा पनि आइसकेको छ। $4 योमा पनि कमाइ भइरहेछ। 41,000 चाहिँ तपाईँको के छ त इङ्गेजमेन्ट पनि छ है। तर यो च्यानल चाहिँ मेरो प्रोफाइल रिस्क आएको छ, त्यो कारणले गर्दाखेरि पनि तर पनि काम चाहिँ बनिराखेको छ। प्रोफाइल रिस्कले केही पनि फरक पार्दैन है। त्यसपछि हामीले हेर्नेछौँ सेटिङ। सेटिङमा आइसकेपछि तपाईँले हेर्न सक्नुहुन्छ, यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँले सबै कुराहरू अडियन्स एन्ड भिसिबिलिटीमा जाने है। सबैभन्दा पहिला पहिला चाहिँ म तपाईँहरूलाई सानो सेटिङहरू सिकाउँछु, त्यसपछि चाहिँ ठुलो सेटिङहरू सिकाउने छु। प्रोफाइलमा जाने। प्रोफाइलमा गइसकेपछि यहाँनिर तपाईँले के गर्नुपर्ने हुन्छ, सबैभन्दा पहिला चाहिँ आफ्नो जुनसुकै फेसबुक या युट्युबको लिङ्कहरू चाहिँ तपाईँले यहाँदेखि राख्न सक्नुहुन्छ। यदि तपाईँले आफ्नो फ्यामिलीको ल्याङ्ग्वेजहरू पनि चेन्ज गर्न सक्नुहुन्छ, ल्याङ्ग्वेजहरू पनि तपाईँले लगाउन सक्नुहुन्छ, जुनसुकै ल्याङ्ग्वेजहरू पनि तपाईँले सिलेक्ट गर्न सक्नुहुन्छ। जस्तै म नेपाली सिलेक्ट गरेँ भने नेपाली आउन सक्छ, इङ्ग्लिस सिलेक्ट गर्नुभयो भने इङ्ग्लिस आउन सक्छ। जुनसुकै पनि तपाईँले यसरी चाहिँ के गर्न सक्नुहुन्छ, ल्याङ्ग्वेज पनि सिलेक्ट गर्न सक्नुहुन्छ है। यसरी ल्याङ्ग्वेज पनि सिलेक्ट गर्न सक्नुहुन्छ। ल्याङ्ग्वेज भन्दा पनि इम्पोर्टेन्ट कुरा तपाईँलाई म सिकाउँछु, यो क्याटेगोरी। यो क्याटेगोरी चाहिँ तपाईँको एकदमै मेटर गर्छ है। क्याटेगोरी चाहिँ तपाईँसँग हुनैपर्छ। मैले जस्तै राइटर लेखिरहेको छु, म चाहिँ राइटर भएको कारणले गर्दाखेरि राइटर पनि हो। र अब तपाईँले चाहिँ म अरू पनि डिजिटल क्रिएटर पनि राख्न सक्छु, त्यस्तै गरी आर्टिस्ट पनि राख्न सक्छु। यहाँनिर चाहिँ तपाईँहरूले चाहिँ गेमर पनि राख्न सक्नुहुन्छ। तर तीनवटा चिजहरू मात्रै तपाईँले यहाँनिर चाहिँ राख्नुपर्ने हुन्छ। पब्लिक फिगर तपाईँ के हुनुहुन्छ, फोटोग्राफर, यी चिजहरू चाहिँ तपाईँको आइडीमा कस्तो खालको चाहिँ तपाईँले चाहिँ के गर्नुहुन्छ त भिडियोहरू बनाउनुहुन्छ, तपाईँले फेसबुकमा युट्युबमा कस्तो खालको भिडियोहरू बनाउनुहुन्छ त्यस्तै खालको तपाईँले यहाँनिर क्याटेगोरी राख्नुपर्ने हुन्छ। त्यसपछि सेभ गर्नेछौँ। सेभ गरिसकेपछि तपाईँले अर्को एउटा महत्त्वपूर्ण कुरा छ बायो। यो बायोले पनि धेरै कुराहरू सिकाउँछ, त्यही भएर यो बायो पनि तपाईँले लेख्नुपर्ने हुन्छ। अनि पिनेट डिटेल पनि हुनसक्छ, तपाईँको आफ्नो डिटेलहरू पनि लेख्न सक्नुहुन्छ। त्यस्तै गरी तपाईँहरूले चाहिँ यहाँ तल आइसकेपछि यहाँनिर इमेल एड्रेसहरू त्यो राख्न चाहनुभयो भने राख्नुहोस्, नत्र भने ट्राभलको लोकेसन राख्न सक्नुहुन्छ। त्यस्तै गरी यहाँनिर चाहिँ तपाईँहरूले गर्नै पर्ने एउटा चिज के छ त भन्दाखेरि तपाईँले गर्नै पर्ने एउटा चिज छ है, डेट अफ बर्थहरू सबै चिजहरू चाहिँ यहाँ हुनुपर्छ, पर्सनल डिटेलहरू सम्पूर्ण चिजहरू यहाँनिर राखिसकेपछि तपाईँले ब्याक गर्ने। ब्याक गरिसकेपछि आउने तल how people फाइन्डमा जाने। How people फाइन्डमा आइसकेपछि तपाईँले यहाँनिर चाहिँ who can send you friend request no one बनाउने है। यदि तपाईँकोमा चाहिँ नो वानको अप्सन छैन भने फ्रेन्ड अफ फ्रेन्ड मात्रै बनाउने, तपाईँले एभ्री वान बनाउने होइन। यदि एभ्री वान बनाउनु भयो भने तपाईँलाई फ्रेन्ड रिक्वेस्ट मात्रै आउँछ, तर फलोवर्स चाहिँ आउँदैन। सो त्यो कारणले गर्दाखेरि फलोवर्स आउनको लागि तपाईँलाई चाहिँ फ्रेन्ड रिक्वेस्ट आउन नमिल्ने बनाउनु पर्यो। Who can see your friend list तपाईँले वान लिमी बनाउन सक्नुहुन्छ। त्यस्तै गरी यहाँ चाहिँ people with your email address यो चाहिँ तपाईँले नो वान बनाउनुहोस्, नो वान बनाउनुहोस्। त्यस्तै गरी यसलाई चाहिँ do you want to search engine, यो भनेको चाहिँ तपाईँको आइडी चाहिँ सर्च गर्दाखेरि सबैभन्दा माथि, यो एकदमै इम्पोर्टेन्ट सेटिङ हो है, ध्यान दिएर हेर्नुपर्ने छ है तपाईँले है।
यो तपाईँले आफ्नो आइडीको नाम सर्च गर्दाखेरि सबैभन्दा टपमा आउनुपर्छ। यदि यो सर्च अन गर्नुभएको छ भने तपाईँको चाहिँ सबैभन्दा टपमा आउँछ, नत्र भने चाहिँ तपाईँको आइडी खोज्दाखेरि भेटिँदैन है। त्यही भएर यो चाहिँ तपाईँले गर्नै पर्ने हुन्छ। त्यस्तै गरी कन्टेन्ट एन्ड फलोवर्समा गइसकेपछि धेरैजनाले चाहिँ यहाँ के गर्नुभएको हुन्छ भन्दाखेरि पब्लिकको ठाउँमा पब्लिक गर्नुभएको हुन्छ। यहाँ चाहिँ पब्लिक नै गर्ने हो, टोटल पब्लिक गर्ने हो है। यसले तपाईँलाई केही पनि असर गर्दैन। सो त्यो कारणले गर्दाखेरि सबै चिजहरू तपाईँले पब्लिक नै गर्नुपर्ने हुन्छ। सबै पब्लिक गर्नुभयो भने यहाँनिर रिभ्यू पनि गर्न सक्नुहुन्छ, so most related comment first भनेर पनि यो देखाइराखेको छ, यो पनि गर्न सक्नुहुन्छ। त्यसपछि चाहिँ तपाईँले पब्लिक गर्नुपर्ने हुन्छ है। यति गरिसकेपछि तपाईँहरूको के हुन्छ त, अब चाहिँ तपाईँको आइडीमा भ्युजहरू आउने एकदमै बबाल तरिकाले भ्युजहरू आउने काम भइसकेको छ। तर त्यसको लागि अझै पनि एउटा काम बाँकी छ। के काम बाँकी छ भन्दाखेरि लोकेसन, तपाईँले लोकेसन पनि लगाउनु पर्ने हुन्छ है। पर्सनल डिटेलमा आइसकेपछि यहाँनिर हेर्न सक्नुहुन्छ, जस्तै कि तपाईँलाई म देखाउँछु। लोकेसनको लागि चाहिँ फेरि सेटिङमा जानेछौँ हामी। सेटिङमा आइसकेपछि यहाँ हेर्न सक्नुहुन्छ तपाईँले सेटिङमा आइसकेका छौँ। सेटिङमा आइसकेपछि हामी चाहिँ के गर्नेछौँ, यहाँनिर तल सार्नेछौँ। सारिसकेपछि प्रोफाइल डिटेलमा जानेछौँ। डिटेलमा आइसकेपछि यहाँनिर हेर्न सक्नुहुन्छ लोकेसन हो। यो लोकेसन चाहिँ तपाईँलाई एकदमै म्याटर गर्छ है। यो लोकेसनले चाहिँ तपाईँलाई धेरै कुराहरू म्याटर गर्छ। सो त्यो कारणले गर्दाखेरि यो लोकेसन चाहिँ तपाईँले कुन देशको भाषामा भिडियो बनाउनुहुन्छ, तपाईँले को अडियन्स चाहिँ कहाँको मान्छेहरू छ हो, त्यो देशको चाहिँ भाषा अनुसार, त्यो देशको भिडियो अनुसार तपाईँले हिन्दी भाषामा बनाउनुहुन्छ भने तपाईँको प्राय अडियन्स कहाँ हुन्छ, इन्डियामा हुन्छ। सो तपाईँले यहाँ चाहिँ इन्डिया लगाउनु पर्ने हुन्छ। यदि तपाईँले नेपाली भाषामा लगाउनु भएको छ, भिडियोहरू बनाउनुहुन्छ भने यहाँ चाहिँ के गर्नुपर्ने हुन्छ, नेपाल, काठमाडौँ तपाईँले जहाँ पनि लेख्न सक्नुहुन्छ है। त्यस्तै गरी जहाँ पनि तपाईँले लोकेसन चाहनुहुन्छ त्यो लोकेसन चाहिँ तपाईँले यो गर्नुभयो भने यसले धेरै असर गर्छ। यसले चाहिँ तपाईँको भिडियो त्यो देशहरूमा ज्यादा फोकस गर्छ, जुन कि तपाईँको भाषा नै नबुझ्ने देशहरूमा भन्दा पनि तपाईँको भाषा बुझ्ने देशहरूमा चाहिँ क्लियर तरिकाले तपाईँको के गर्छ, पठाइदिने गर्छ। सो त्यो कारणले गर्दाखेरि तपाईँले चाहिँ यी कुराहरू चाहिँ एकदमै ध्यान दिएर बुझ्नुपर्ने हुन्छ। सो यति सेटिङ गरिसकेपछि तपाईँहरूको भिडियोहरू हेर्नुहोला, त्यसपछि चाहिँ एकदमै राम्रो हुन्छ। तर कन्टेन्टमा पनि दम हुनुपर्छ, कन्टेन्ट पनि राम्रो बनाउँदै गर्नुहोला। सो भिडियो मन पऱ्यो भने लाइक गर्न चाहिँ नभुल्नु।